त्यत्रो ठुलो बलिदान गरेर के ल्याउनु भयो रे? चुनाव। चुनाव त ओलीजीले पनि गर्नुहुन्थ्यो होला नि। अर्को के ल्याउनु भयो रे? नयाँ प्रधानमन्त्री। ओलीजीले त एक वर्षपछि शेरबहादुरलाई दिन्छु भनेकै थियो त हजुर। तपाईँले त 73 वर्षको एकजना पूर्व न्यायाधीशलाई पो प्रधानमन्त्री बनाउनु भएछ त। अर्थमन्त्री सचिवालयमा त्यो अर्थ मन्त्रालयमा बस्दा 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 तालु आधा खुलेकोलाई ल्याउनु भएछ त। कुनै पनि परिवर्तन, कुनै पनि क्रान्ति को एउटा लक्ष्य र उद्देश्य र गन्तव्य हुन्छ, हो कि होइन ल भन्नुहोस् त। यदि मैले गलत भनेको छु भने यहाँ उभिएर मलाई खण्डन गरे पनि हुन्छ, म कुनै चित्त दुखाउन्न। जब हामी 76 जनाले रगत बगाउँछौँ, स्कुलको पोसाक लगाएर आएका, विद्यालयका पोसाक लगाएर आएका, शिक्षण संस्थाका पोसाक लगाएका मान्छे गोलीले ढल्छन्। हाम्रो स्वतन्त्रताको प्रतीकको केन्द्र सिंहदरबार जल्छ, हाम्रो लोकतन्त्रको अभ्यासको केन्द्र संसद जल्छ, हाम्रो न्यायालयको इतिहासको केन्द्र सर्वोच्च अदालत जल्छ, हाम्रा शासन प्रशासन गर्ने कार्यालयहरू ध्वस्त हुन्छन्, हामीलाई सुरक्षा दिनुपर्ने हाम्रा प्रहरीका पोसाकहरू लगाएर हावामा उडाइन्छ। त्यत्रो ठुलो क्षति, त्यत्रो ठुलो बलिदानबाट आएर यदि हामी तात्विक परिवर्तन गर्न सक्दैनौँ, सारभूत परिवर्तन गर्न सक्दैनौँ भने इतिहासले आजको जेनजी पुस्ता पनि कुनै दिन प्रौढ हुनेछ, भोलि आउने युवा पुस्ताले सोच्नेछ, हजुरबुवा त्यत्रो ठुलो बलिदान गरेर के ल्याउनु भयो रे? चुनाव। चुनाव त ओलीजीले पनि गर्नुहुन्थ्यो होला नि। अर्को के ल्याउनु भयो रे? नयाँ प्रधानमन्त्री। ओलीजीले त एक वर्षपछि शेरबहादुरलाई दिन्छु भनेकै थियो त हजुर। तपाईँले त 73 वर्षको एकजना पूर्व न्यायाधीशलाई पो प्रधानमन्त्री बनाउनु भएछ त। अर्थमन्त्री सचिवालयमा त्यो अर्थ मन्त्रालयमा बस्दा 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 तालु आधा खुलेकोलाई ल्याउनु भएछ त। तपाईँले त 13 वर्षदेखि 28 वर्षको भन्नुहुन्थ्यो त हजुर भन्दाखेरि आजको जेनजी भनेको युवा पुस्ताको जवाब त्यो नातिलाई के हुनेछ आज सोच्नुपर्छ। त्यसैले म भन्छु, यदि यो देशलाई बलियो बनाउने हो, भारत र चीन जस्ता विशाल देशहरूको बीचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको देशलाई बलियो बनाउने हो भने म 5-6 वटा कुरा आजको युवा पुस्तालाई विनम्रताका साथ, अनुरोधका साथ भन्न चाहन्छु। एक, नेपालको जनशक्ति, नेपालको प्राकृतिक साधन स्रोत, जल, जमिन, जङ्गल, खनिज सम्पूर्ण रूपमा नेपालको राष्ट्रिय हितमा परिचालित हुनुपर्छ। यो सरकारले तत्कालै गर्न सक्दैन, तर त्यसको धारणा ल्याउनुपर्छ। एक। दुई, जुन भ्रष्टाचारको रोगले आक्रान्त भएर हाम्रो देश आजको स्थितिमा पुग्यो, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुको लागि तत्काल शक्तिशाली न्यायिक छानबिन आयोग बनाउनुपर्छ। कोही कोही मान्छे भन्छन् 46 सालकोदेखि अध्ययन गरौँ, कोही भन्छन् 7 सालदेखि गरौँ। म भन्छु गरौँ, 7 सालदेखि गर्ने पनि गरौँ, 46 साल गर्नु गरौँ, तर एउटा कुरा नहोस्, तत्कालका ठुल्ठुला भ्रष्टाचारका कुरालाई पर्दा पछाडि पार्नुको लागि पुराना कुरा गरिदिने, तत्कालको कामै नगरिदिने, यस्तो नहोस्। युवा साथीहरू सतर्क रहनुहोस्, म त्यो भन्छु। दोस्रो, तेस्रो, हाम्रो देश आज यस्ता ठुला देशहरूको बिचमा छ, तिनलाई हात्ती ठान्नुहोस्। हात्तीले यसो गर्यो भने त्यो हाम्रो जिउमा लाग्यो भने के होला? हड्डी पनि नरहने खतरा हुन्छ। यस्तो देशलाई जोगाइराख्नको लागि हाम्रो राष्ट्रिय नीति के हो, परराष्ट्र नीति के हो, कूटनीति के हो, सुरक्षा प्रणाली हाम्रो 2 दिनमै किन ध्वस्त भयो? माफ गर्नुहोला हाम्रो पूर्व महानिर्देशक, हामी त सँगै थियौँ, एक दिन पनि धान्न नसक्ने स्थितिमा सुरक्षा निकाय किन पुग्यो? साधन स्रोत भएन कि? भ्रष्टाचार र चाकरी अघि यहाँ भनिसक्नुभयो, चाकरी र चाप्लुसी र पक्षपातले गर्दा त्यो हतपर्व भयो कि? विदेशी हस्तक्षेपले त्यसको बल्ने बत्तीलाई निभाए कि कतै? यसको गहन अध्ययन गरेर यो सरकारले त्यसको श्वेतपत्र जारी गर्नुपर्छ। तेस्रो। चौथो, आज युवाहरू बेरोजगार भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, त्यहाँ केटाकेटीहरूले गरेको चित्कारले म त हेर्न सक्दिनँ, तपाईँहरू हेर्न सक्नुहुन्छ कि सक्दैन थाहा छैन। म त्यो रोक्नको लागि रोजगारीको दीर्घकालीन योजना, उद्योग धन्दाको रोजगार दीर्घकालीन योजना, आफ्नो उत्पादनमा आफै बाँच्ने दीर्घकालीन योजना के हो, यो सरकारले बोल्नै पर्छ, नत्र त्यत्तिकै अन्तरिम सरकार भनेर बस्ने अधिकार हुँदैन, त्यो बोल्न पर्छ। हामीले हाम्रो देशमा राष्ट्रिय सुरक्षाको कुरामा सोच्नुपर्छ। आजको संसारमा राष्ट्रिय सुरक्षाको ठोस योजना नबनाएर कुनै पनि देश बाँच्न सक्दैन। सक्छ? बाँच्न सक्छ? मैले भर्खर यो सरकारका दुईटा निर्णयको बारेमा सुने, माफ गर्नुहोला मैले आलोचना गरे होइन, तर युवाहरूले बुझ्नुहोस् यो कुरा। मैले एउटा के सुने भने यो सरकारले अब विदेशीहरू जो हाम्रो नेपालमा आउँछन् तिनीहरूको अनुगमनको प्रक्रियालाई बन्द गर्ने रे। किन? किन? के भारतले अनुगमन गर्दैन? चीनले गर्दैन? अमेरिकाले गर्दैन? अमेरिकाको अध्यागमनमा तपाईँ जानुहोस् त, तपाईँको सात पुस्ते सोध्छ प्रवेशाज्ञा लिने बेला, अनि किन बन्द गरेको? यसरी देश कमजोर हुँदैन?
अर्को, अरू देशमा सुपूर्दकी सन्धि गर्दाखेरि आफ्नो देशको राष्ट्रिय सार्वभौमत्व तल पर्ने भएको हुनाले मैले पारस्परिक कानुनी सहायता सम्झौतामा भारतमा जाँदा त्यो कुरा अस्वीकार गरेको थिएँ। मैले मात्र होइन, नेपालले अस्वीकार गरेको थियो। अहिले सही गरेको छ अरे। म युवा पुस्तालाई सोध्न चाहन्छु, हाम्रो यहाँ बस्ने साथीहरूलाई सोध्न चाहन्छु, त्यो सम्झौता किन लुकाएको? त्यो बाहिर ल्याउनुहोस्, किन लुकाएको? सडकमा पारदर्शिताको लागि रगत बगेको होइन। मैले यी सम्पूर्ण कुराहरू राष्ट्रको हितमा, हाम्रो राष्ट्रिय सुरक्षाको मैले कुरा गरेँ। अब रोजगारीको कुरा त्यसैमा आइहाल्यो। अब हाम्रो संविधान र कानुन निर्माणको कुरा, त्यो संविधान र कानुन निर्माणमा पनि यो सरकारले यी कुराहरू गलत भए, यी नेताहरूले गलत गरे, त्यसैले यो गर्नु पर्यो भनेर समग्रतामा विगतको सिंहावलोकन, समीक्षा र आज गर्नुपर्ने कामको श्वेतपत्र ल्याउनु अन्तरिम सरकारको कर्तव्य हो। अब होइन भने हामी त चुनाव मात्रै गर्ने हो, संविधान मान्छौँ भन्ने हो भने त गम्भीर प्रश्न उठ्छ। मलाई माफ गर्नुहोला। त्यो प्रश्न के हुन्छ थाहा छ? यदि यो संविधानलाई जस्ताको तस्तै मान्छौँ, केही पनि गर्दैनौँ भने त प्रधानमन्त्रीको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्छ। विद्रोहले मात्रै संविधान विपरीत प्रधानमन्त्री हुन पाइन्छ। यदि विद्रोह होइन, संविधान नै त्यही घेराभित्र हामी बस्छौँ भन्यो भने